घर देखाउनु, बोजूको घर कुन हो? बाजे बोजूको घर कुन हो?
उल्टो।
हेर्नुहोस् दर्शकबिन, चाहिँ घर हेर्नुहोस्, यस्तो स्थिति छ। बाजे र बोजूको घर यस्तो स्थिति छ, हेर्नुहोस्। टिनको छानो फाटेर चुन्दैछ। बाजे बोजू पानी पर्दाखेरि सम्झेर भिजी भिजी रुँदैछ। हो दर्शकबिन, यो साँच्चै हो। हेर्नुहोस् यहाँ स्थिति यस्तो छ, ढोकाको स्थिति यस्तो छ, हेर्नुहोस् यहाँ हेर्नुहोस्, प्रत्यक्षमा देखाउँछु। ढोका यसरी लाउने हो, यस्तै लाउने ढोका। इस यहाँ ढोकै लाग्दैन, हेर्नुहोस् यस्तो छ। अनि खोल्ने ढोका, ढोका खोल्ने यसरी। यहाँ हेर्नुहोस्, लाइट बाल्नु त, लाइट। यहाँ हेर्नुहोस्, यहाँ किचनको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस् है, किचनको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ यो भाँडाकुँडा राख्ने अडमडी भन्छ यसलाई, अडमडी यस्तो, चुला यस्तो छ। यस्तोमा बसेर खाना पकाइरहेको हामी देख्न सक्छौँ। र यहाँ कोठा, अर्को कोठा, सुत्ने कोठा, सुत्ने बेड म देखाउनेछु। सम्पूर्ण तपाईँलाई आज मैले जानकारी गराएँ। धेरैले चाहिँ कस्तो छ के छ भनेर सोधिसकेपछि मैले उहाँहरूको अवस्था स्थितिबारे मैले देखाइरहेको छु। यो घरहरू देखेर, आफ्ना आफन्त काका काकीको घरहरू देखेर मै विशब्द भइरहेको थिएँ, मेरो बोल्ने शब्दै थिएन। किन चाहिँ नाति नातिनाहरूलाई, आफ्नो भतिज भतिजनीहरूलाई चाहिँ यस्तो छ, किचन यस्तो छ, यस्तोमा अडमडी यस्तो छ, हेर्नुहोस्। दर्शकवृन्द, आज अनुको बाजे र बोजू पहिलोचोटि हाम्रो भिडियोमा आउँदैछ। दर्शकवृन्द हेर्दै गर्नुहोला, उहाँहरू भिडियोमा आउँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला। र सम्पूर्णले चाहिँ कमेन्टमा, सम्पूर्णले फोनमा भन्दै हुनुहुन्थ्यो उहाँको आफ्ना आफन्त बाजे बोजू कस्तो छ, कहाँ छ, किन नहेरेको, र ती बाजे बोजूले उहाँहरूलाई भोकभोकै हुँदाखेरि किन रासिन पानीसम्म नकिनिदिएको, किन नहेरेको भनेर धेरैले हामीलाई सोधिराख्नु भएको थियो। सतर्क त्यसै कारणले आज म बाजे बोजूको स्थिति देखाउँछु। बाजे बोजू कस्तो रहेछ त हेर्नुहोस् है, भिडियो हेर्दै गर्नुहोला कस्तो स्थिति रहेछ। यहाँ एकदमै मार्मिक चाहिँ तपाईँलाई देखाउन लागिरहेको छु। अब हेर्नुहोस् बाजे बोजूको स्थिति। बाजे बोजू कहाँ हुनुहुन्छ?
बाजे उता हुनुहुन्छ, बोजू त माथि हुनुहुन्छ।
र हामी देखाउँदै लान्छौँ, तपाईँले हेर्दै लानुहोला। काम पनि भइरहेको छ यहाँनिर, काम पनि गरिरहेको छौँ हामी। तपाईँहरू समक्ष भिडियो पनि पस्किरहेको छौँ, देखाइरहेको छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। स्थिति यस्तो छ, उहाँहरूको आफ्नै चाहिँ दाजुभाइको घरहरू हेर्नुहोस् त, यस्तो स्थिति छ है। तपाईँहरूले कमेन्टमा, तपाईँहरूले फोनबाट हामीलाई भनिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ आफ्नो आफन्तको घर कस्तो छ, आफ्नो आफन्तले किन हेरेनन्, आफ्नो आफन्तले किन यस्तो भोकभोकै हुँदाखेरि वास्ता गरेनन्, फिक्री गरेनन् भनेर तपाईँहरूले हामीलाई बारम्बार चाहिँ फोनमा भन्नुभएको थियो। यो सोध्नु पनि तपाईँहरूले एकदम राम्रो कुरो हो। आफूले इन्फर्मेसन लिनु, आफूले जान्नु पनि कस्तो रहेछ भन्ने खालको कुराहरू पनि तपाईँहरूको म एक्सेप्ट गर्छु, धन्यवाद दिन चाहन्छु। तर धेरैले फोन गरेर त्यस्तो सोधिसकेपछि उहाँहरूको स्थितिबारे हामी बताउँदै जानेछौँ, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस्, यस्तो छ स्थिति आफ्नो दाजुभाइ काका बडाको घरहरू। यहाँ हेर्नुहोस्, काका बडाको घरहरू यस्तो छ। र उहाँ को, उहाँ चाहिँ उहाँ बाजे उहाँै हो? बोजू कहाँ हुनुहुन्छ?
माथि हुनुहुन्छ।
बाजेको घर कुन हो? बाजे बोजूको घर माथि छ।
माथि छ।
लु हिँड्नुहोस् त बुवा, तपाईँको नातिनी यता के हो? नातिनीको नाम थाहा छ तपाईँलाई?
अनु।
अनु। अनु अहिले कान सुन्नुहुन्न, बुढेसकाल ले छुइसकेको छ, उहाँ वृद्ध पनि हुनुहुन्छ, बोजू वृद्ध आमा हुनुहुन्छ। र हेर्नुहोस् उहाँहरूको, होइन हिँड्नु त घर, तपाईँको घर देखाउनु। बोजूको घर कुन हो? बाजे बोजूको घर कुन हो?
उल्टो।
हेर्नुहोस् दर्शकबिन, चाहिँ घर हेर्नुहोस्, यस्तो स्थिति छ। बाजे र बोजूको घर यस्तो स्थिति छ, हेर्नुहोस्। टिनको छानो फाटेर चुन्दैछ। बाजे बोजू पानी पर्दाखेरि सम्झेर भिजी भिजी रुँदैछ। हो दर्शकबिन, यो साँच्चै हो। हेर्नुहोस्, हेर्नु त, छोराको मृत्यु भयो, छोरा चाहिँ संसार त्यागेर गयो भने बुहारी चाहिँ गयो। र म घर देखाउन लागेको छु। आमा हेर्नुहोस् त, हिँड्नुहोस् त तपाईँ। नमस्ते आमा, हजुरको नाम?
नमस्कार। मेरो फुलमाया मात्रै।
हो लु, तपाईँको नातिनी होइन अनु।
हजुर
र उहाँहरूको घरबारे हामी देखाउनेछौँ। हेर्नुहोस् उहाँहरूको घर यस्तो स्थिति छ। तपाईँहरूले बाजे बोजू आफन्त छैन भनेर सोध्नु भएको थियो, म देखाइरहेको छु। हेर्नुहोस् यहाँ दृश्यहरू, यहाँ के के छ, यस्तो छ। यहाँ यो हामीले लिएको होला यो त होइन?
हजुर, यो तपाईँहरू नानीकै हो, नातिनीकै हो, मेरो त केही पनि छैन।
यहाँ ल एकछिनपछि तपाईँसँग कुराकानी गर्छु। हेर्नुहोस् दर्शकवृन्द, बाजे बोजूको घर यस्तो छ। हेर्नुहोस् यहाँनिर टिन छ, माथि दुलै दुलो छ, बर्खायामको पानीमा त भिजेर भिजेर उहाँहरूको पनि स्थिति यस्तो छ। आज के खाउँला भोलि के खाउँला भन्ने खालको चाहिँ घरहरू देख्न सक्नुहुनेछ, मान्छेहरू देख्न सक्नुहुनेछ। र यतापट्टि आउँ, माथि यता आउनुहोस् त, यता आउनुहोस् त, यता माथिबाट देखाइदिनु होला घरको सम्पूर्णले हामीलाई चाहिँ जानकारी लिइराख्नु खोजिराख्नु भएको थियो उहाँको बाजे बोजू आफ्ना बडाबा काका काकी कस्तो छ भनेर। हेर्नुहोस्, यस्तो स्थिति छ, टिन मात्रै अलग्गै छ, भाटाले तलतिरतिर बाँधिरहेको अवस्था छ। यो चाहिँ एकचोटि हावाहुरी चाहिँ एक्कासी आयो भने यो टिन उडाएर कहाँ लान्छ कहाँ लान्छ। हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ यहाँ बाजे बोजूहरू बसिरहेको छ, आफ्नै एक गाँस खानको लागि छैन, कसरी नाति नातिनाहरूलाई हेर्छन् त? आफै आफै महसुस गर्नुहोस् त, कति भक्कानेर आउँछौँ हामी उहाँहरूको दुःख देखेर। र हामी आइसकेपछि बाजे बोजूलाई पनि हामीले केही पनि भन्यौँ, दोष पनि दिउन, नाति नातिनीहरूलाई किन भोक भोकै राखेको भनेर पनि भन्यौँ, किन हामीले लाइभ आफ्नो आँखाले यस्तो स्थिति देखिसकेपछि हामी विशब्द, हामी बोल्ने शब्दै भएन हाम्रो। पक्कै पनि दर्शकबिन तपाईँलाई म जानकारी गराएँ, धेरैले चासो गर्नुभएको थियो। र आमा यता आउनुहोस्, म तपाईँलाई फेरि पनि यहाँ तल जाउँ, तल गएर हामी बसेर गफ गरौँ होला। हामी सम्पूर्ण कुरा चाहिँ यहाँ बसेर नै उहाँहरूसँग म कुराकानी गर्नेछु र स्थितिबारे सम्पूर्ण खुलाउनेछु, किनकि धेरैले चासो गर्नुभएको थियो। र बस्नु त अनु बहिनी उहाँ हामी बसेर कुराकानी गरौँ है। अब हामी बसेर नै यहाँ कुराकानी गर्नेछौँ। र कसरी बसौँ कसरी बसौँ, हामी यता बसौँ, यता यता ऊ यहाँ बसौँ। ल आउनुहोस् त सबैजना आउनुहोस्। स्थिति यस्तो छ हेर्नुहोस् है दर्शकबिन। र त्यही कारणले गर्दाखेरि यहाँ बस्ने स्थिति पनि छैन, घरभित्र बस्ने स्थिति छैन, आफै बुझ्नुहोला। र हामी यहाँनिर बारीको काल्लामा बसेर हामी थोरै कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला र सक्दो सेयर गर्नुहोला। तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुहुने। आज अनु बहिनीलाई पनि यता बस्नुहोस् बुवा, आमा यता बस्नुहोस्। अनु बहिनीको जिन्दगीमा यस्तो उजाड चाहिँ तपाईँहरूले बनाउनु भएको छ। त्यसै कारणले आज तपाईँहरूले सोधिराख्नु भएको कारणले बाजे बोजूले पनि मैले भिडियोमा ल्याउने कोसिस गरेँ, ताकि यो भिडियो हेरेर सम्पूर्ण जानकारी तपाईँलाई होस् भन्ने हाम्रो धारणाका साथ दर्शकबिन। नमस्ते बुवा, हजुरको नाम?
जितबहादुर मते।
कतिजना तपाईँको छोराछोरीहरू?
मेरो 6वटा, दुई बहिनी छोरी, 4 भाइ छोरा, एक भाइ अब गइगयो।
एक भाइ गयो, अरू छोरीहरू कहाँ कहाँ हुनुहुन्छ?
छोरी एउटा तल कटारीभन्दा माथितिर सुगारेमा छ, एउटा उतै गयो घर, यो टालीवाला भएर जेठीको कान्छीमा तल सुगारे, जेठीको घर चाहिँ त्यही टालीवाला।
हजुर हजुर हजुर। ए तपाईँ चाहिँ आमासँग यही घरमा बस्नुहुन्छ?
यही गरेर बसिरहेको छौँ। के गर्नु,
अनि छोरा चाहिँ के भएको अरे? तपाईँको मुखबाट सुन्न चाहन्छौँ। अनि के भएको अरे छोरा?
छोरा खै झैबाट पनि केही भएको होइन, केही भएको होइन। बिहान बाउ छोरा त्यो डिलमा बसेर बिडी खायौँ, अनि म काममा गएँ होइन, म काममा गएँ, घरमै थियो, आमा थियो घरमा।
हो हो हो, हजुर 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 हजुर
त्यो आमाले देखिछ झुन्डिएको, थाहा पाइछ, मरिसकेपछि थाहा पायो।
हजुर।
अनि डोरीसोरी काटिदिएछ। अनि म बेलुका आउँदाखेरि, कामबाट आउँदाखेरि गाईघाट पुऱ्याइसकेको छ।
के काम गर्नुहुन्छ तपाईँ?
म कहाँ जोत्ने खन्ने त्यस्तै
हजुर, कति कमाउनुहुन्छ दिनको?
400-500 500-600 त्यस्तै हुन्छ।
हेर्नुहोस् दर्शकबिन, अनि कसरी हामीले भन्ने नाति नातिनालाई किन भोक भोकै राखिस्, आफ्नो पेट त पेटमा खाने त छैन, नाति नातिनीलाई कसरी हेर्नु? पक्कै पनि तस्बिर आफै बोल्छ। फेरि म आमासँग सोध्न चाहेँ। नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो फुलमाया मते हो।
ए, अनि छोराको मृत्यु भएको देख्नुभयो?
देखेको हजुर, छोरा झुन्डिराखेको थियो, देखेको म आफैले नै डोरी काटिदिएको।
कस्तो अवस्थामा थियो छोरा देख्नुभयो?
अनि मैले प्रशासनहरूलाई पनि भने, जिल्लाबाट आउनु भएको थियो, कता
बितिसकेपछि जो डोरी काटिदिनु भएको?
बितिसकेपछि काट्दैछु नि। अब मलाई के थाहा मेरो बा मेरो छोरो सन्चै छ कि बा सास छ कि भनेर आशाले चाहिँ मैले त्यस्तो गरेँ।
बितिसकेपछि हेर्नुहोस्।
बितिसकेको रहेछ।
अनि बुहारी चाहिँ कहाँ गइन्?
बुहारी अब खै पहिला गएको हो कि कहाँ गएको हो कनि, अब यत्रो महिना भइसक्यो।
कति महिना भयो?
कार्तिकमा हिँडेको, कार्तिक मङ्सिर पुस माघ फागुन, असोजमा हिँडेको, असोज कार्तिक मङ्सिर पुस माघ लागिसक्यो, फागुन चैत
असोजमा हिँड्नु भएको दसैँमा मम्मी। फागुन चैत।
5-6 महिना।
6-7 महिना भइसक्यो, अहिलेसम्म टुङ्गो छैन। अनि कहाँ गयो के भयो, एकपल्ट उसैको बहिनीले भनेको मेरो दिदी अर्कैसँग गएको रहेछ, उसकै भाउजूले पनि भनेको यहीँ आएर अब गइसकेको रहेछ, दसैँमा टिका लाउन पनि आए दुईजना भन्ने कुरा सुनेको, आफ्नो आँखाले देखेको छैन, कहाँ गएको के गरेको केही थाहा छैन।
कहाँ गयो के भयो थाहा छैन। यहाँ सुन्नुमा आए अनुसार गाउँ छिमेकीले भनेअनुसार, छोरीले भनेअनुसार चाहिँ अरूसँग गएको हो भन्ने खालको कुराहरू आएको छ। यो प्रत्यक्ष हामीलाई थाहा छैन, तर अब यस्तो अवस्थामा छोड्नु अति नै नराम्रो कुरा हो, अति नै चाहिँ सोच्दाखेरि पनि अलिकति लाज लाग्दो कुरा हो। तर अब के गर्ने, यस्तै रहेछ चाहिँ उहाँको चाहिँ मन र मुटु र बानी। अब के गर्ने होइन, अब कसैले रोक्दा रोकिएन होइन, यसरी चाहिँ पाप नगर्नु होला। अनि यता बुवाले कमाएर ल्याउनुहुन्छ?
यसो अलिअलि नुन भुटुन खान यसो खोले सोले खुवाउनलाई चाहिँ खोज्नुहुन्छ, ल्याउनुहुन्छ।
हजुर।
अनि यसो अलिअलि भत्ता हुन्छ, अनि त्यसैले यसो एक बोरा दुई बोरा चामल ल्याउँछु, त्यसैले खोले भाँडा खान्छु, त्यहाँभन्दा केही पनि।
अनि नाति नातिना त भोकभोकै चाहिँ यहाँनिर बसेको रहेछ। त्यतिखेर चाहिँ तपाईँले केही रासिन पानीहरू दिनुभयो कि भएन?
त्यसो त मैले मेरो नानीलाई त मैले यतै आफ्नैमा पकाऊ खुवाऊ मलाई पनि भनेर उ गरेँ।
ए अँ हजुर हजुर अँ
म कहिलेकाहीँ बिरामी हुन्थेँ अनि आमाले, आमा म त खाना पकाउनै सक्दिनँ, त्यो सामान रासन पनि सकिएछ भनेर भनिदिन्थेँ। अनि आमाले खाना जसोतसो ग्यास दमको बिरामी हुनुहुन्छ आमा, सकि नसकी खाना पकाएर दिनुहुन्थ्यो मलाई पनि, भाइ बहिनीलाई पनि खुवाउनुहुन्थ्यो।
अँ
राम्ररी सुत भन्नुहुन्थ्यो, आफू पनि हामीलाई तल डर लाग्छ भनेर आफू पनि माथि नै सुत्नुहुन्थ्यो।
ए
कहिलेकाहीँ त हाम्रै घरमै आएर भुइँमै पनि सुत्नुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो।
आमा बोजू आफ्नो नाति नातिना हो नि त, माया लाग्छ नि त होइन।
माया लाग्छ नि, के गर्नु, छोरो मऱ्यो भने यही छोराछोरीको लागि
दर्शक पनि हेर्नुहोस्, आमा पनि भावुक भइन् हेर्नुहोस्, किनकि यस्तै छ त
मेरो त आफ्नो खुन हो, के गर्नु, छोराको भन्दा नानीहरूको धेर माया,
लाग्छ है।
त्यही भएर पनि मर्न पनि सक्दिनँ भन्छु, के गर्नु।
हेर्नुहोस्,
घरको हालत त्यस्तो छ, मेरो छोरा त्यस्तो नभइदिएको भए हजुरहरूलाई म दर्शाउने भन्ने मेरो सोचमा पनि थियो, तर के गर्नु, पहिले नै छोरो गइदियो। त्यसको मलाई त्यसले क्रियाकाज गर्नुपर्नेमा उल्टो मैले क्रियाकाज गर्नु पऱ्यो, मलाई त्यसैमा गुनासो लाग्छ, के गर्नु,
डाँडा पारीका घाम जस्तै भइसकेका आमाको यस्तो कुराले पक्कै पनि सबैलाई रुवाउँछ होला। आमाको काजक्रिया गर्ने समयमा छोराको काजक्रिया गर्दा कस्तो होला, आफै महसुस गर्नुहोस् त। कस्तो विडम्बना, कस्तो सजाय,
साह्रो दुःख लाग्छ, के गर्नु। म मर्नु पर्नेमा मेरो नानीले त्यसको बुद्धि त्यसो गरो, किन गरो, के कारणमा गरो त्यो हामीलाई थाहा भएन। उनीहरूकै दुईजना बिचमा के कसो भयो त्यो थाहा भएन। तर अन्तिममा गएर उसको क्रिया गरेर म बस्नु पर्यो, म बाँच्नु पर्यो। तर यो अवस्थामा म मेरो नानी बाँचिरहे भए, म मर्न पाएको भए मलाई त्यसले गर्थ्यो होला, मलाई त्यस दुःख लागिरहेको छ।
दुःख लागिरहेछ है। कति वर्ष पुग्नुभयो
25 सालले अहिले कति वर्ष, 56 वर्ष लाग्यो होला।
अहिले यो उमेरमा यस्तो दुःख भोगिराख्नु परेको छ होइन?
दुःख भोगिराख्नु परेछ, के गर्नु, गर्ने
जाँड रक्सी खानुहुन्थ्यो खाँदैन त छोराले?
अलिअलि खान्थ्यो,
होइन, जाँड रक्सीको कारणले पनि यस्तो भएको हो नि त, जिन्दगी बर्बाद भएको हो नि त।
त्यही हो, आँट त्यसैमा आयो, त्यही जाँड रक्सी खाएकै आँटमा त्यस्तो गर।
दर्शकबिन हेर्नुहोस्, मैले प्रत्येक भिडियोमा भनिरहेको छु, जाँड रक्सी हामीले कहिले नखाउँ। हेर्नुहोस्, जाँड रक्सीले बुढेसकाल लागेको भन्दैन, भर्खरको भन्दैन, आदि वैसे भन्दैन, जाँड रक्सीले मान्छेको जिन्दगी झिडिप बनाइदिन्छ। हेर्नुहोस् त, आज जाँड रक्सीकै कारणले ती कमाएर खुवाउने छोरा नै बितेर गयो, बुढेसकालमा आखिर आमा बुवाको यस्तो बिजोग, घर पनि फाटेको छ, घर पनि त तपाईँको त दुलै दुला रहेछ नि त नि।
दुलै दुला छ, के गर्नु, त्यही पनि
अनि बर्खामा त पानी पर्दाखेरि चाहिँ कहाँ सुत्नुहुन्छ?
अब त्यहीँ नै के गर्ने, यसो चटाइ सटाइ ओढो, त्यहीँ सुतो बसो, कहाँ जाने र अन्त।
सुत्दाखेरि चाहिँ पानी छेल्ने केही प्लास्टिकहरू ओढेर सुत्नुहुन्छ।
हजुर, के गर्नु, प्लास्टिक छापो अनि ओढो बसो, कहिले त्यत्तिकै नसुतिकन बस्यो, कहिले यता भिज्छ साह्रो, उता भिज्छ साह्रो, त्यस्तै बिजोगमा छु, के गर्नु।
हेर्नुहोस् हेर्नुहोस्, आफ्नो घरभित्र सुत्दाखेरि प्लास्टिक ओढेर सुत्नुपर्ने कस्तो जिन्दगी होला। म यहाँ आएर निहाल्छु, हेर्छु, बेलुका आउँछु, बिहान जान्छु होइन। यी आमा चाहिँ जाँड रक्सी खानु हुन्न है, मैले देखिरहेको छु।
खान्न,
बेलुका पनि आउँछु, यहाँ हेर्छु, रोगी पनि हुनुहुँदो रहेछ, दमको व्यथा टोलाएर बसिराख्नुहुन्छ।
दमको व्यथा छ, म दबाई खाइराख्नुपर्छ, बाफ लगाइराख्नुपर्छ, के गर्नु, केही गर्न सक्दिनँ।
हेर्नुहोस्, गर्दा गर्दा पनि
औषधि मलाई साथमा अहिले म जहाँ बाटामा जहाँ साह्रो पारो मैले त्यहीँ खानुपर्छ।
जीवन मृत्यु र मृत्युको लडाइँमा लड्दै जिराख्नु परेको छ।
के
कस्तो सजाय यो। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यस्तो अवस्थामा मैले अघि भनिसकेँ, डाँडा पारीका घाम जस्तै भइसकेका आमाको बुढेसकालमा दुःख हेर्नुहोस् त। यो आफ्नै छोराको लापरवाहीले पनि छोराको ज्यान गइसकेपछि यो यस्तो भोग्नु पर्यो। बल्ल बल्ल होइन छोराले पो कमाएर ल्याउँछ, खुवाउँछ, घर बनाइन्छ भन्ने समयमा अब छोरै बितेर गयो।
त्यही आश थियो मलाई, छोराले अब बनाइदिन्छन् होला, अब मबाट त टाढा भयो भयो छोराहरू, टाढा भए पनि अब मलाई राम्रै गरेर राख्छन्, राम्रै गरेर बनाइदिन्छन् भनेको थिएँ, तर भएन।
अब हेर्नुहोस्, बुढेसकालमा यस्तो दुःखको आँसु झर्दाखेरि कसको मन रुँदैन पक्कै पनि। हेर्नुहोस्, यो अवस्थामा हुँदाखेरि हेर्नुहोस्, यति बेला आनन्दले चाहिँ बस्नुपर्ने, खाएर बस्नुपर्ने, आनन्दले अब कति जेल पो छ र होइन। हुनु त कोही पनि अजम्बरी छैन यो संसारमा, तर बुढेसकालमा त अलिकति आनन्द तरिकाले चाहिँ बस्नु पाए, खानु पाए, सुत्नु पाए हुन्थ्यो नि। हेर्नुहोस्, न छाक टार्ने घाँस टार्ने नै छ, न राति आनन्दले सुत्न पाइन्छ। विडम्बना यति ठुलो। हेर्नुहोस्, बर्खायाममा चाहिँ प्लास्टिक ओढेर सुत्नुपर्ने, पक्कै पनि यस्तो छ अवस्था। र तपाईँको घरको भिडियो त अघि नै हामीले देखाइसकेको छौँ होइन।
हजुर
यदि तपाईँलाई आमालाई यसो टिन लगाइदिनु, त्यहाँनिर यसो चाहिँ बारबेरा चाहिँ टिनको लगाइदिनु, माथि पनि टिन लगाइदिनु भनेर कसैले सहयोग गर्यो भने होइन, हामी पक्कै पनि तपाईँको काम कार्य पनि गरिदिन्छौँ यो पनि होइन।
हजुर हजुर,
र तपाईँले के भन्न चाहनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ धेरैजना सहयोगीदाता, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
म चाहिँ एकदम खुसी लाग्छ, खुसी दिन चाहन्छु। के गर्नु अब उहाँहरूले सहयोग गरेको धेरै धेरै धन्यवाद दिन्छु।
नातिनीले त सहयोग गरिरहेको छ अहिले होइन।
नातिनीलाई सहयोग गरिराख्नु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद।
यहाँ छोरी आउनु त, यहाँ बस्नु त तपाईँ, यहाँ अलिक क्यामेरा देखेन होला, यहाँ आउनु त। यहाँ म तपाईँलाई सोधेँ, बाजे बोजूको घर त पुरै डङडङ्गै छ, यो एकदम ठुलो हावा आयो भने त टिन उडाएर लगिदिन्छ, टिन पनि मजाले बाँधेको छैन, टिन पनि ठोकेको छैन, दुलै दुलोमा कसरी बर्खामा पानीभित्र कतिको पस्छ?
मजाले पस्छ। मैले जसरी पहिला मेरो घरमा पस्छ भन्थेँ त्यसरी नै पस्छ। पानी चाहिँ हाम्रो जस्तो अलिक त्यति टाटीहरूमा त्यति दुलो छैन, माथिदेखिको त धेरै झर्छ पानी।
पुरै पानी पस्छ।
हाम्रो बरु चुन थियो होइन, उहाँहरूको त पानी जत्रो पऱ्यो त्यत्रै भित्र छिर्थ्यो।
जसरी आकाशबाट यसरी झरेको छ त्यति नै छिर्छ। अनि राति कसरी सुतेको देख्नुभयो बोजू बाजेहरू?
हामी त आफ्नै घरमा सुत्छौँ, हामी त
कहिले गुन्द्री ओढो, कहिले के ओढो।
पानी पर्दा
आफ्नै घरमा पानी पर्दा सुत्छौँ। बाजे बोजू के गर्नुहुन्छ, कहिले यता पुग्नुहुन्छ अङ्कल घरतिर, कहिले यता पुग्नुहुन्छ।
भाग्नुहुन्छ घर छोडेर?
हुन्डरी आउँदाखेरि पनि उता रुखको एकदम डर लाग्दो छ। घरमा आएर घर ढलेर घरको जस्ताहरू भत्किने हो कि भन्ने डर हुन्छ। हामी सुत्दाखेरि पनि धेरै डर छ।
भित्र चामलहरू सबै भिज्छ होला नि त होइन, पानीले त सामानहरू भित्र सबै भिज्छ होला बाजे बोजूको।
भिज्छ।
भिज्छ है। ओढ्ने ओछ्याउने भिजिसकेपछि त कसरी सुत्छ अनि फेरि भोलिपल्ट?
भोलिपल्ट खोइ भोलिपल्ट घाम लाग्यो भने बाहिर सुकाउनुहुन्छ।
घाम लागेन भने, सुकेन भने त्यही ओढ्छ।
धेरै धेरै गुनासो कुरा छ क्या, धेरै गहिरो गहिरो कुरा छ, तर भन्न नसकेको बोल्न नसकेको मात्रै हो। तर हाम्रो लागि कोही रहेनछन् जस्तो लाग्थ्यो, तर खोज्दै जाँदा भन्दै जाँदा आफ्नो मान्छे भेटिँदो रहेछ भन्ने आश लागेको, आश लागेको।
आश लाग्यो है। दर्शकबिन, हजुरले मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो नि, आफ्नो मान्छे कहाँ छ, आफ्नो मान्छे बाजे बोजू काका काकीहरू कहाँ छ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो नि। अवस्था यस्तो छ है, तपाईँलाई आज जानकारी गराएँ। धेरैले चाहिँ हामीले सोधिसकेपछि आज मैले उहाँहरूलाई पनि भिडियोमा ल्याउन बाध्य भएँ र यस्तै अवस्था छ। यदि तपाईँहरूले अनुको घर, यी नानीको घर बन्दै गर्दाखेरि तपाईँहरूले फेरि पनि उहाँको नै घरको लागि केही मलमपट्टि गरिदिनु पर्यो भन्न चाहनुहुन्छ भने हामी त्यो पनि गर्नेछौँ। र यी घर पनि त्यस्तै स्थिति अघि देखाइहाल्यौँ। र तल्लोपट्टि काका काकी घर अरे
काकाहरूको
यता साइलाको उता कान्छाको।
यता आउनु त ल, हामी यति नै आमा बुवासँग कुरा गऱ्यौँ। आउनु, यता आउनु होला, यता आउनु त नानी। यता हेर्नुहोस्, बाजे बोजूको घर यस्तै देखाइहाल्यौँ। मैले भन्थेँ नि, टिनको छानो फाटेर चुइँदैछ, पानी झर्दैछ, बाजे र बोजू राति पानीमा भिज्दै भिज्दै रुँदैछ। पक्कै पनि हो दर्शकबिन, यहाँ काम कार्य भइरहेको छ। यहाँ म ऊ माथिबाट जानु होला, माथिबाट देखाउनु होला। यहाँनिर एकछिन होइन, यहाँ म अलिकति जानकारी गराएँ। यहाँ इम्पोर्टेन्ट हाम्रो दर्शकले चाहिँ भनिसकेपछि देखाएँ। यता आउनु अनु बहिनी, यता आउनु, यता आउनु त अनु बहिनी, यहाँ त्यहीँबाट देखाउनु, त्यहीँबाट देखाउनु न। यो घर कसको हो? यो घर यो देखाउनुहोस् त।
साइला अङ्कलको यो अनि उतो कान्छा अङ्कलको,
हेर्नुहोस्, साइला अङ्कलको घर हेर्नुहोस् है, साइला अङ्कलको घर यो, साइला अङ्कलको घर यो स्थिति छ हेर्नुहोस्। यहाँनिर छाएको छानो पनि यहाँ हेर्नुहोस् झर्न लागिरहेछ। यहाँ हेर्नुहोस् यस्तो स्थिति छ, झर्न लागेको छ। इस हेर्नुहोस्, अलिकति थिच्यो भने भाँचिन्छ यो, नगरौँ होला। साइला अङ्कलको होइन, साइला अङ्कलको स्थिति यस्तो छ।
अनि कान्छा अङ्कलको त्यो हो।
कान्छा अङ्कलको यस्तो छ हेर्नुहोस् स्थिति, हेर्नुहोस् कान्छा अङ्कलको स्थिति। अलिकति आउनु होला, कान्छा अङ्कलको स्थिति यता आउनु नानी, यस्तो छ। तपाईँले सोधिराख्नुहुन्थ्यो नि आफ्नो काका काकी बडाबाको घर बाजे बोजू कस्तो छ भनेर भन्नुहुन्थ्यो नि, तर यस्तो अवस्था छ। उहाँहरूलाई त एक छा कहाँबाट चाहिँ जुटाउँ भन्ने स्थिति छ हेर्नुहोस्। र तपाईँलाई मैले यो जानकारी गराएँ, उहाँहरूलाई पनि के सहयोग गर्न चाहनुहुन्छ भने हजुर यो ढोका हेर्नुहोस्, यहाँ स्थिति यस्तो छ, ढोकाको स्थिति यस्तो छ हेर्नुहोस्। यहाँ हेर्नुहोस्, प्रत्यक्षमा देखाउँछु। ढोका यसरी लाउने हो, यस्तै लाउने ढोका। इस यहाँ ढोकै लाग्दैन हेर्नुहोस्, यस्तो छ। अनि खोल्ने ढोका, ढोका खोल्ने यसरी। यहाँ हेर्नुहोस्, लाइट बाल्नु त, लाइट। यहाँ हेर्नुहोस्, यहाँ किचनको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस् है, किचनको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ यो भाँडाकुँडा राख्ने अडमडी भन्छ यसलाई, अडमडी यस्तो, चुला यस्तो छ। यस्तोमा बसेर खाना पकाइरहेको हामी देख्न सक्छौँ। र यहाँ कोठा, अर्को कोठा, सुत्ने कोठा, सुत्ने बेड म देखाउनेछु। सम्पूर्ण तपाईँलाई आज मैले जानकारी गराएँ। धेरैले चाहिँ कस्तो छ के छ भनेर सोधिसकेपछि मैले उहाँहरूको अवस्था स्थितिबारे मैले देखाइरहेको छु। यो घरहरू देखेर, आफ्ना आफन्त काका काकीको घरहरू देखेर मै विशब्द भइरहेको थिएँ, मेरो बोल्ने शब्दै थिएन। किन चाहिँ नाति नातिनाहरूलाई, आफ्नो भतिज भतिजनीहरूलाई चाहिँ राम्रोसँग हेरचाह गरेनौँ भनेर हामीले बोल्ने शब्दै भएन। यो हेर्नुहोस् यसरी, यो के, यो अटोमेटिक हो कि के हो? यी हेर्नुहोस् यस्तो छ अवस्था। यहाँ अलिकति म पसेर देखाउँछु, अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, पाहुना आउँदा पनि सुत्ने ठाउँ छैन, यस्तो अवस्था छ। यस्तरी यस्तोमा सुत्नुपर्ने छ, यस्तरी लुगा राख्नुपर्ने छ। यहाँनिर यस्तो अवस्था छ है। हेर्नुहोस्, मैले आज तपाईँहरूले नै भनेर चाहिँ देखाएँ। यता आउनु नानी, यो कुन अङ्कलको भन्नुभयो?
कान्छाको, साइलाको।
कान्छाको। यो कुन अङ्कलको? साइला अङ्कलको। अवस्था यस्तो छ। यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई पनि सहयोग गर्न सक्नुहुनेछ, किनकि मैले स्थिति देखाइहालेँ। साइला अलिकति आउनुहोस्, साइला अङ्कलको घर यस्तो छ, किचन यस्तो छ, यस्तोमा अडमडी यस्तो छ। हेर्नुहोस् यहाँ मसला पनि केही छैन। यहाँ हेर्नुहोस् अवस्था यस्तो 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 अवस्था छ। र उहाँको कोठा यहाँ पाहुना पात आउँदा पनि सुत्ने ठाउँ छैन, कहाँ सुत्ने? यस्तो उनीहरूको त अवस्था छ भने अब के गर्ने त? यहाँ एउटा बेड छ, एउटा सुत्ने ठाउँ छ यहाँनिर, र कपडाहरू यस्तो राखेको छ, यस्तरी अवस्था छ। हेर्नुहोस् यहाँनिर यस्तो अवस्था छ दर्शकवृन्द, मैले देखाइहालेँ। अब म तपाईँलाई अलिकति जानकारी गराउँदै यहाँ म देखाउँछु। यता आउनु बहिनी, यता आउनु। हेर्नुहोस् अब यो ठाउँ एकदमै भिरालो ठाउँ छ। यो बाटो पनि धन्न अब यो पछि यो बाटो पनि दिन्छ दिँदैन हामीलाई थाहा छैन, यो विषयमा यो केही पनि हामीलाई थाहा छैन। र हामी यसरी फर्कौँ, यसरी फर्कौँ, यता देखाउँ। अघि पनि यहीबाट हामीले भिडियो सुरु गरेको हो, अब अन्तिममा यही ठाउँमा आएर भिडियो पनि समाप्त गर्नेछौँ यस भिडियो। र हेर्नुहोस् उहाँको आफ्ना आफन्तको घर हेर्नुहोस्, साइला मामा, कान्छा मामा, आफ्नो साइला अङ्कल, कान्छा अङ्कलको घरको स्थिति यस्तो छ, बोजूको घरको स्थिति छ यस्तो छ।
मामा होइन, अङ्कल।
यस्तो स्थितिमा भइराख्दाखेरि हामीले कसरी प्रश्न गर्ने? नातिनी भतिज भतिजनीहरूलाई किन भोक भोकै राख्यौ, किन हेरचाह गरेनौ भनेर कसरी चाहिँ हामीले प्रश्न गर्ने? यो घरहरू, यो अवस्थाहरू देखिसकेपछि हामी नै भावुक भयौँ र कसरी हामीले भन्ने त? र आफै तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र तपाईँहरूले लागेको जिज्ञासा प्रतिक्रिया सबै कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँहरूले फोन गरेरै गर्नुहुन्छ भने पनि यो नम्बर, यो चाहिँ स्क्रिनमा हाम्रो फोन नम्बर रहेको हुन्छ, त्यो नम्बरमा सिधै फोन गरेर हामीलाई सोध्न सक्नुहुनेछ। र यदि सहयोग गर्न चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ स्थानीय सरकारदेखि लिएर सरकारले पनि अब जनताले मात्रै कति सहयोग गर्छ हेर्नुहोस्। मनकारी दर्शक, मन भावना भएका चाहिँ दर्शकवृन्दले हेर्नुहोस्, आफ्नो कमाएर आफूले खानु छ, आफूले कमाउनु छ, आफूले प्राइभेट आफ्नो पर्सनली कमाएको पैसाले मात्रै कति सहयोग गरोस् हेर्नुहोस्, कति गर्नुभएको छ उहाँहरूले। तर स्थानीय सरकारदेखि लिएर नेपाल सरकारले अहिलेसम्म यस्ता यस्ता पीडित, यस्ता यस्ता गरिबहरूलाई किन चाहिँ हेरेको छैन, किन मध्यनजर गरेर सम्पूर्ण ठाउँमा सरकार पुगेको छैन? हेर्नुहोस्, यो ठुलो विडम्बनाको कुरा छ। भोट माग्ने बेलामा घर घर जाने, ढोक्ने, नमस्कार गर्ने, बुढापाकादेखि लिएर सबैलाई इज्जत सम्मान गर्ने, अनि भोटमा जितिसकेपछि, कुर्सीमा पुगिसकेपछि, माथिल्लो स्तरमा पुगिसकेपछि अनि गरिब दुखीलाई बाई बाई गर्ने कस्तो खालको नियम यो संसारको? पक्कै पनि यो सोचेर आफ्नै मलाई नै चाहिँ भक्कानिएर आउँछ है। यस्तो नेपालको विडम्बना, नेपाल सरकारको, नेपालको स्थिति यस्तै छ हेर्नुहोस्। पक्कै पनि आज मैले तपाईँहरूकै सरसल्लाह अनुसार सबैले देखाएको छु। यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ र स्थानीय सरकार र सरकारसम्मलाई पुर्याइदिनु होला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।